पोल्यो, दुख्यो मलाई। बुहारी, बुहारी, मलाई पानी देऊ न।
कति डिस्टर्ब गरेको होला, कति कराएको होला, कति रोएको होला।
मलाई पानी देऊ न बुहारी।
पानी सानी छैन, चुप लाएर बस्नु त्यहाँ, उता गएर बस भनेको होइन।
मलाई कति गाह्रो भयो।
गाह्रो हुन्छ भने मर्नु नि बरु। रातभरि दिनभरि यस्तै रोएर चिच्याएर कराएर न सुत्न दिनु न एकछिन बस्न दिनु। ए भगवान, उहिलेको उसमा पाप गरेर यस्तो निस्केको हो यो।
मैले केही पाप गरेको छैन के।
पाप नगरेको भए यस्तो दिन आउँथ्यो?
मलाई औषधि गर्न लगेको भए सन्चो हुन्थ्यो नि त।
औषधि गर्नलाई त हुनु पर्यो नि त नि। बरु यस्तो गरेर बस्नु भन्दा त पुर्रुक्क मर्नु नि। किन यसरी बसेको होला?
भन नि, कालै आउँदैन त म के गर्नु त नि?
मर्नु नि, उतातिर गएर लडेर मर्नु नि।
बुहारी,
चुप लागेर बस, धेरै कराउने होइन।
पानी देऊ न त,
कति दुःख दिन सकेको, कति दुःख दिन सकेको। ए भगवान, छ्या।
पानी देऊ न त बुहारी।
छैन भनेको सुन्दैनौ? छुन मिल्ने भएको भए त मैले धारामा गएर खान जाऊ।
मलाई कति गाह्रो भएछ के।
के भयो हजुरआमा?
मलाई पानी देऊ न नाति, मलाई पानी देऊ न।
कहाँ जान लागेको के त? कहाँ जान लागेको?
हजुरआमालाई पानी दिने रे।
पर्दैन, छुन त हुँदैन। भित्र जा, चप्पल फुकालेर भित्र जाऊ त। छुनु हुन्न भन्ने कुरा थाहा हुन्न? अलक्षिणी बुढी, यो अलक्षिणी बुढी, यो कहिले मर्ला? निस्केर जा भन्दा पनि मान्दैन। पानी प्यास लागे जाने, पँधेर गएर खान जाने। एक दिन होइन, दुई दिन होइन, रातभरि नै यस्तै, दिनभरि नै यस्तै।
बरु मलाई पानीमा बिख हालेर खान देऊ के बुहारी, यसरी गाली नगर।
नकरौ भनेको सुन्दैनस्? छि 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 छि, कस्तो गनाएको यो, सबै कुहिएर सबै झरेर। ओ छि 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 छि, किन यस्तोलाई त किन कालले पनि नलागेको होला? धेरै चिच्याएर बस्ने होइन, कराएर बस्ने होइन। अब म बारीमा जान लागेको, मेरो छोरीलाई बोलाएर फेरि यहाँ नजिक राख भनौँ, मैले जानेको छु।
मलाई पानी दिएर त आउनु, एक गिलास पानी।
छोरी बाहिर ननिस्के है। अलक्षिणी बुढी, पहिला पहिला पाप गरेर त यस्तो निस्केको त, नभए त यस्तो निस्किन्छ, यस्तो हुन्छ।
मैले केही पाप गरेको छैन, मैले कसैलाई मारे छैन, मैले कसैलाई अत्याचार गरेको छैन बुहारी।
छि छि छि, त्यो यो सबै गनायो त्यो जुन मेरो अगाडि रुने कराउने त्यो आँसु झरेर पिलपिल आँसु झरेर बस्ने होइन। त्यो राक्षसलाई त जिउँदै आगो जलाउनु पर्ने के बरु।
पोलेर दुखेर कति गाह्रो भइरहेछ के।
त बस्नै नसक्ने, घर सबै गनाउने गरी
मलाई हस्पिटल लैजाऊ भन्दा नि लाँदैनौ।
अझ हस्पिटल लानु पर्ने।
कि त मलाई मारिदेऊ बरु, तिमीलाई आनन्द हुन्छ।
यस्तो मर्नु नि मर्नु, किन हामीले मार्नु? मर्नु सक्दैन, उता भिरतिर गएर छेउमा गएर लडेर मर्नु नि। अलक्षिणी, धेरै मलाई डिस्टर्ब गर्ने होइन काम गर्ने ठाउँमा।
म कसलाई दुःख देखाउने होला? बुहारीले पनि वास्ता गर्दिन, छोराले पनि वास्ता गर्दिन, म कहाँ जानु के भगवान्? मलाई मार्दियो बरु आनन्द हुन्थ्यो। यस्तो भएछ हातको अवस्था, हात दुखेर त्यस्तै छ, खुट्टा दुखेर त्यस्तै छ, घाँटी सुकेर यस्तो भयो। पानी देऊ बुहारी भन्दा नि पानी पनि दिँदैन। बरु मर्न पाए नि आनन्द हुन्थ्यो। कति सहनु के अत्याचार पनि। ए भगवान्, सक्छौ भने बरु मलाई उठाउ के माथि, म बाँच्न चाहन्न। सबैको हेला भएर बुहारीले पनि कति हेला गर्छ।
होइन, कति हल्ला के, कति हल्ला, कति हल्ला, कति कराएको, कस्तो
कहाँ गयो होला?
किन कराउँछ फेरि एउटा? के भयो? किन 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 यहाँ आइज, भित्र बस भनेको होइन, भित्र बस भनेको होइन।
खुट्टा पनि दुख्यो।
ए भगवान, किन होला यस्तो? यो यसले खोज्दिउँ छुन नहुने यस्तो नबस, भित्र जा, भित्र जा त। यस्तो गनाइरहेको छ तँलाई, गन्ध आएको छैन यस्तो? लु घिच्नु ल सबै। यसको छोरालाई नि, यसको छोरालाई नि मैले कतै लगेर फ्याँकिदिनु, पठाइदिनु, छोडिदिनु भन्दा त कहिले मान्दैन। कहाँ मर्यो हो यो? भित्र जा भनेको क्या भित्र? यहाँ सबै गनाइरहेको छ यहाँ। अब कराउने कि मारिदिउँ? अब चिच्याउने कराउने कि मारिदिउँ?
गराउँदिन।
चुप चुप, यहाँसम्म उ गरिदिउँ। यस्तो गनाएर मर्न लागिसक्यो यहाँ। यस्तो अब चुप चुप, अब स्वर निकाल्ने होइन, मारिदिन्छु नि म। यस्तो कुहिएर यस्तो। छ्या छ्या छ्या। ए भगवान, तँलाई भित्र जा भनेको यो त भित्र जाने कि नजाने? भित्र जा, खुरुक्क भित्र जा त। अब कराउने कि नकराउने? अब कराइस् भने अब
बाबु,
के हुनु नि? खुरुक्क लगेर मैले उसमा लगेर फ्याँकिदिउँ भनेको होइन।
बाबु, तैँले त मलाई अलिकति दया गर्नु पर्यो नि। तँलाई जन्म दिने आमा हो कि छोरो म?
उता गएर बस्नु भनेको होइन, किन यहाँ आएर बस्नु भएको? ओइ नातिले पनि सर्छ बेथा, हामीलाई पनि बेथा सर्छ।
सर्दैन के छोरा, तिमीहरूले गर्दा नै यस्तो
गनाएर छि छि छि
नजिक नजानु भनेको होइन, सर्छ भनेको यो रोग भन्ने कुरा थाहा होइन, कोरे हो यो।
भएको।
यसलाई मैले त्यही भएर नआइज भनेको, भित्रै बस भनेको मान्दैनौ।
यस्तो पिप पनि आइरहेछ, पानीमा सेलार बगिरहेछ,
त मेरो आफ्नो खुन भएर पनि आफ्नो आमालाई यस्तो व्यवहार गर्छस् छोरो।
सबै झरेर ऊ यस्तो रोगले आमा न छोरा,
सबैले यो सर्व रोग हो
भोलि तँलाई यस्तै भयो भने के गर्छस् ल भन त?
यो
यो सर्व रोग हो, यो सर्छ सबैजनालाई।
सबै गाउँले पनि छिची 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 त्यस्तो घरमा जानुहुन्न, त्यस्तो ठाउँमा जानुहुन्न, सर्छ भनेर गाउँले पनि आउन छोडिसक्यो। गाउँले कति कुरा काट्छ,
म कहाँ जाउँ त आफै भन्न त? कि त मलाई मार्दे कि त कतै लगेर छोड्दे, तिमीहरूको अगाडि म बोझै भएर छु।
म मार्नु सक्दिनँ, त्यो पछाडि बस्ने, त्यो पछाडि त्यहाँ बस भने किन यहाँ आउनुभएको?
पछाडि पनि किन राख्ने, ऊ यो दोबाटोतिर लगेर राख्ने
पछाडि बस्यो भने हुन्छ क्या पछाडि।
हुन्छ। हाम्रो छोरी जान्छ त्यहाँ, हाम्रो छोरी गएपछि सर्दैन। यो सबै छोको जति सबै यो जति सबै लगेर राख्ने, त्यो सबै
छोरीलाई पठाउने कुरो भएन नि,
मान्नु पर्यो नि। ऊ हजुरआमाको मायाले त्यहाँ नजिक नजिक जानु खोज्छ। यसलाई म मान्ने कि नमान्ने,
सबै त्यो पिप बगेर पानी बगेर
ए मेरो कारणले नातिनीलाई नपिट के बुवा, नातिनीलाई नपिट।
भित्र गएर बस्ने कि नबस्ने? भित्र जा त, भित्र जा, छिटो भित्र जा भनेको, छिटो।
भित्र जाऊ, भित्र
म बस्दिनँ बरु यहाँ, म बस्दिनँ, म जान्छु।
त्यसो भए त खुर्कन निस्किहाल, निस्किहाल, उठिहाल, निस्किहाल छिटो।
नातिनीलाई नपिट न त, म जान्छु, बस्दिनँ। त्यो नातिनीलाई नपिटाउ के तिमीहरूले,
यसले कति ऊ
धेरै नपिटा यसलाई पनि,
नटेर्ने यसले।
नपिट नपिट, म जान्छु बरु,
उतै गएर उतै बस्नु। यो त सबै सर्छ, यो सर्व बेथा हो यो।
छिटो निस्किहाल भनेको, छिटो उठेर गइहाल भनेको।
म जान्छु के बुहारी, म जान्छु, नगर।
खुरुक्क जाने रोग सर्छ
सर्ने मात्रै होला, गनाएर कस्तो
गनाएर
दुखेर यस्तो भयो, म कसरी हिँड्नु?
त्यो नाटक देखाउँछस् क्या? अझ मान्दैनस्, अझ मान्दैनस्, अझ छिटो जाने कि नजाने, जाने कि नजाने, हँ जाने कि नजाने?
म जान्छु बुहारी, म जान्छु, म उठ्छु, उठ्छु के बुहारी, उठ्छु।
यसरी हुँदो रहेछ, यस्तो गनाएर बस्न नसक्ने भएको छ। छिटो भनेको छिटो छिटो। कति नाटक देखाउन सकेको, कति छिटो छिटो जाऊ भनेको, छिटो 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 छिटो।
म जान्छु कि बुहारी, म तिमीहरूको अगाडि बोझ भएर बाँच्दिनँ, म जान्छु।
जान्छ।
ना छोरी यता आऊ, गनाउँछ। छिटो छिटो भनेको त खुर्कन भित्र जा त, छिटो छिटो। आमामामामामामामा यस्तो बनाएर हिँड्न सक्ने रहेछ त, हिँड्न सक्ने रहेछ। खुट्टा सुट्टा अझै भातिम, अझै भातिम, हँ भातिम अझै।
जान्छु के बुहारी, त्यो त
छोड भनेको छोड, छिटो हिँड भनेको, छिटो हिँड भनेको, खुट्टा छिटो हिँड भनेको, छोड के छोड, अचेलको छोड भनेको त
छोरी छोरा
यो भित्र जा, यो छिटो उठ भनेको, छिटो छिटो डुङडुङ्गी गनाएर म छिटो, म त
हिँड हिँड खुरुक्क, यो रोग ल्याएर छोरा
छिटो छिटो छिटो,
अयो मार्यो नि बुहारीले मार्यो।
नजा भनेको क्या यो, नजा भनेको हुन्न, किन रोको? नजा भनेको यो
त्यो आमाले लिएर जा, म
कस्तो रहेछ भने छोरी मान्दैन। छिटो छिटो, यो छिटो भनेको त आइज आइज भनेको के?
नातिनी आऊ मेरो नातिनी।
हत्तेरिका।
छोरा मुरा
छोरीलाई ल्याउनु त।
छोरी आऊ
जाऊ कि।
खोइ खोइ खोइ, म ल्याउँछु, म ल्याउँछु, खोइ तपाईँ आउनु त यहाँ, तपाईँ आउनु त। यो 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 किन आउने? छिटो गनाउने ठाउँ बस्नुहुन्छ, छिटो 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 छिटो। यहीँ मरिरहेको छ तेरो हजुरआमा अब। ले हिँड भने मान्दै मान्दैन त। ए भगवान्, चप्पल लगा, ल चप्पल लगा, चप्पल लगा छोरी, चप्पल लगा, चप्पल लाउ भनेको सुन्दैनस्?
खुर्को चप्पल लाऊ,
यसलाई नै कुट्छु म नभए।
ल ल बोक बोक, म चप्पल ल्याउँछु, बोक बोक।
यस्ता छोराछोरी त कसैको पनि नहुनु भगवान्।
ल छोड्नु छोरी, छोड्नु भयो। यी बाबा र मम्मी छ त यहाँ, छोड्नु छोड्नु, तपाईँ जानु त, म फकाएर ल्याउँछु।
छोराछोरी त सबैलाई नपरोस् बाबु। आज म यस्तो बिरामी हुँदा पनि मलाई यसरी ल्याएर एक्लै राखेको।
ए मोली, त्यस्तो त्यस्तो कुहिएको ऊ के अरे, तँलाई नि कुटन, हँ तँलाई नि कुटन। हो लानु बोक्नु त, बोक्नु भित्र हिँड्नु।
म कसरी बस्नु के यहाँ एक्लै, यत्रो पानी पर्न लागिरहेछ बाबु, मलाई लैजान छोरा। तँलाई जन्म दिएर यत्रो गराए, आज यही दिन देख्नलाई हो। मलाई जस्तो भोलि तँलाई पनि हुन सक्छ। मलाई लैजान छोरा, म एक्लै भएकै मलाई डर लाग्छ। मेरो नातिनीलाई भेट्न देऊ न त एकचोटि।
धेरै हजुरआमा हजुरआमा भनेर रोएर कराएर चिच्याउने होइन, छुनुहुन्न भनेर थाहा छैन त्यस्तो रोगले।
खालि हजुरआमा नभएन उनीहरूलाई, त्यो फेरि भोकले मऱ्यो भने हामी त जेल जानुपर्छ।
नरो नरो भनेको माने
भात दिएर आउँछ बुढी,
आफै दिन जाने, म सक्दिनँ। त्यहाँ होला यति
उसो पस्किदेऊ न, म लान्छु।
आफै पस्की, सबै मैले गर्नुपर्ने।
ल ल म दिएर आउँछु।
बाउ आमा गतिलो भए पो। चुप,
अब भात लिएर दिनु पर्यो, के गर्नु।
रुनुहुन्न यसरी। किन रोको? हजुरआमा गयो भनेर हो? त्यस्तो मर्नै पर्छ क्या, त्यस्तो हुन्न, त्यस्तो रुनुहुन्न। चुप चुप चुप, नरो नरो, मम्मी छ बाबा छ, अब त आनन्द हुन्छ हाम्रो। चुप चुप चुप, भात दिएर पनि कति टाइम लागेको हो। सुत्ने अब, ल सुत्ने, ल सुत्ने।
अब भात लिएर दिन्छु म, चप्पल सप्पल पनि लाउँदिनँ। ल ए भात खानै बस्ने, फेरि त्यो नातिनीलाई डिस्टर्ब हुन्छ।
कसरी यो भात खानु मैले? बरु यो भात दिने ठाउँमा बिख दिएको भए नि हुन्थ्यो। कमसेकम यो संसार छोड्थे, आनन्द त हुन्थ्यो। छोरी जन्माए, छोरा जन्माए, आज यस्तो रोग लाग्दा सबैबाट टाढा भए। मेरो छोरी भएको भए त खुवाइदिन्थ्यो अरे नि मलाई। यस्तो ठाउँमा ल्याएर भात खाऊ भन्छ छोराले पनि।
यस्तो निर्दयी छोरा रहेछ। यो भात कसरी खानु के मैले? भात त खानु मन त छ नि, खान सक्दिनँ, कसरी खानु? हातभरि कुनै पिपै पिप्छ, बरु यत्तिकै मर्छु म त।
अनि को रुन्छ यसरी? होइन, यहाँ यी काकी बिमारी छन् भनेर भन्थे, निकै गाह्रै साह्रै परेछ क्या हो। फेरि मान्छे पनि चालचुल देखिँदैन। साँझ पख कता गएछन् यो नवीनको सन्तानहरू, कोही पनि देखिँदैन नि त। यता त होइन, यतातिर पो रोए जस्तो सुन्छु त म त फेरि।
यो बुढेसकालमा कति दुःख पाएँ मैले, कस्तो रोग लाग्यो मलाई।
राम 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 राम। काकी,
बाबु तिमी यहाँ नआऊ, यता नआऊ बाबु,
अनि यो तपाईँले के हाल बनाउनु भएको यस्तो? कसले तपाईँलाई ल्याएर यस्तोमा राखिदियो?
नआऊ बाबु, मैले हात जोड्छु तिमीलाई।
राम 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 राम। खाना पनि यस्तो कुकुरा दिए जस्तो गरेर दिएको रहेछ त।
मलाई छोयो भने तिमीलाई पनि रोग लाग्छ अरे, तिमी यता नआऊ।
कसले भन्यो यस्तो रोग लाग्छ भनेर?
मेरो छोरा र बुहारीले।
म त तपाईँलाई देखेर त मलाई त आँसु नै पो आयो त। म त एक भन्नु न दुई भन्नु भयो, मेरो त बोली नै बन्द भयो।
मलाई कुष्ठ रोग लागेको छ अरे, मलाई छोयो भने तिनीहरूलाई नि सर्छ अरे।
यो उप्ला तपाईँको सबै झरिसकेको हो?
हो बाबु,
अनि यो सर्ने रोग हो त? सर्ने रोग त होइन त यो त।
मलाई थाहा छैन, अब उनीहरूले जे भन्छन् मैले त्यही सुन्ने हो बाबु।
कसले भन्यो काकी यस्तो सर्छ भनेर?
मेरो छोरा बुहारीले।
यो कुष्ठरोग भनेको सर्ने रोग हो र? हेर यो कुकुरलाई जस्तो गरेर खाएको छ, यस्तो खाना हे। खै देखाउनु देखाउनु, हेरौँ हेरौँ, खै देखाउनु देखाउनु देखाउनु।
बाबु मैले भनेको मान न, तिमीलाई पनि छ भने कि आया।
खै
ए खुट्टा सुन्ने त्यस्तो भएको छ।
कहाँ छन् तपाईँको छोरा बुहारी चाहिँ अहिले?
घरमै होला नि बाबु।
लु बाबु काकी टेन्सन नलिनु, म गर्छु तपाईँलाई उपचार। तपाईँको छोरा भएर म तपाईँलाई उपचार गर्छु, टेन्सन नलिनु काकी।
मेरो छोराले मलाई यसरी छुँदा पनि छोड्दैन।
अनि रातभरि यसरी बस्नुभयो यहाँ?
रातभरि एक हप्ता भयो, एक हप्ता यहाँ बस्दा बस्दा थाकेर अगाडि पिँढीमा गएर बसेको, त्यहाँबाट लगटेर यहाँ ल्याएर राखेँ बाबु मलाई।
कति दिन भयो तपाईँ यसरी यहाँ बस्नुभएको? पख्नु है काकी। नवीन ए, खै नवीन, अनि साँझै नपरी यिनीहरू त अनि कोठा पछाडि सुतिसकेका छन् त। खै नवीन, यहाँ बाहिर निक्ली त।
अनि यति साँझमा आउनुभएछ त दाइ। नमस्ते।
भाग्य मान्यो। अनि तिमीहरूको के हो पारा? त्यो आमालाई के गरेको तिमीहरूले?
आमा बिरामी छ, कुष्ठरोग भएर, त्यही भएर यहाँ राख्यो भने हामी बुढाहरूलाई पनि सर्छ, बुढाहरूलाई सरेपछि बच्चालाई सर्छ, बच्चालाई सर्छ, सबै यो गाउँ छिमेकी सर्ने भयो रोग। त्यही भएर ट्यान लिएर राखेको छु।
कुष्ठरोग भनेको सर्ने बिमार होइन त, कस्तो मूर्ख तिमीहरू।
कुष्ठरोग पनि किन सर्छ
सर्दैन, कुष्ठरोग सर्ने बिमार होइन। तिमीहरू किन डराएको? कि आमालाई त्यस्तो बिजोग पार्ने हो? तिमीहरूलाई जन्म दिने आमा हो कि होइन?
हो।
बुहारी त नहोलिन् ठल्ल ठिक छ, तँ त होस् नि त। 9 महिना आमाले कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्काएको तँलाई हो कि होइन? तैँले गर्नुपर्ने आज कर्तव्य त्यही हो। तँ भोलि बुढो हुन्छस् हुँदैनस्? त्यस्तो गर्नुहुन्छ?
भोलि पर्सि म पनि बुढो हुन्छु, तर किनकि यो रोग भएर चाहिँ हामी यहाँ पिप बग्ने, स्यालेले पानी बग्ने भएर यहाँ बस्नै नसकेर पर लिएर गएको, त्यहाँ राखेको छौँ।
तैँले दबाई गर्नुपर्छ पर्दैन? त्यस्तो सुँगुरो खोर जस्तोमा राखिदिएर आमालाई यसो स्याहार सुसार गर्नु पर्दैन? तिमीहरूले
अनि के भयो त दाइ, तपाईँले चाहिँ किन त्यस्तो कुरा भन्नुपर्ने त? हामीले जेसुकै गरोस्, हाम्रो घरको मामलामा तपाईँ चाहिँ किन बिचमा पर्नु भएको त?
बिचमा पर्नु परेन?
फेरि त्यस्तै रोग मेरो छोरीले सार्यो भने
सर्दैन, यो बिमार सर्ने बिमार होइन।
किन सर्दैन? त्यस्तो हात झरेर कुहिएर, हात झरेर खुट्टा झरेर
पिप सलल पिप बगिरहेछ।
अनि दबाई गर्नुपर्छ नि त, उपचार गर्नुपर्छ, ठाउँमा लगेर दबाई गर्नुपर्छ।
गरेकै हो, पहिला गरेको हो, दबाई गर्दा गर्दै नसकेपछि अब त गर्दिनँ दाइ। तपाईँ
दबाई पानी हामीले कति गरे कति गरे।
तिमीहरूले यदि गर्छौ भने दबाई राम्रोसँगले गर, नभए यस्तो बिजोग पारेर नहेर, नराख। तिमीहरू रमिता हेरेर नबस। कि तिमीहरू गर्दैनौ भनेदेखि हेर बुहारी, म ती आमालाई म लगेर म जाति पार्छु,
नराखेर त त्यहाँ लगेर राखेको
लु लानु लानु
ए लगे लानु,
म लगेर ठिक पार्छु आमालाई, निको पार्छु।
ठिक पारेर पार्नु, ठिक पार्नु हुन्छ कि तपाईँलाई नि फेरि त्यस्तै रोग सारेर तपाईँलाई नि फेरि त्यस्तै त्यो हालत हुन्छ, त्यो
लानु।
तिमीहरू भरममा छौ, तिमीहरू भरममा छौ।
बुझिराख्नु।
यो सर्ने रोग होइन, कुष्ठरोग भनेको सर्ने बिमार होइन।
कुष्ठ रोग भनेको डेन्जर रोग हो, त्यही भएर हामी तेल लिएर राखेको हो।
कस्तो अबुझ तिमीहरू, कति मूर्ख, कसरी बुझाउनु मैले तिमीहरूलाई?
किन बुझाउनु पर्यो त?
अब भाइले त बुझेन बुझेन, बुहारीले त बुझ्नु होला भनेको, बुहारी पनि त्यस्तै। अब
अब बुहारीले बुझ्छ भनेर हुन्छ? त्यस्तो कुहिएको मान्छेलाई यहाँ गनाएर यहाँ छोरीलाई सुत्तो सारेर सार्ला भन्ने डर भइसक्यो हामीलाई यहाँ।
म हजुरआमासँग जाने हो।
सर्ने भएदेखि उहिले सरिसक्दैन थियो।
नजा नजा
जान्छु। तपाईँहरूले किन राखिदिएको हजुरआमालाई त्यहाँ?
हेर नानी बच्चाको सित त्यत्रो ज्ञान बुद्धि छ। सर्ने भएदेखि तिमीहरूको यत्रो महिना 6 महिना 7 महिना भइसक्यो यसरी रोएर कुहिएर बसेको। आफूमा पो हुनु पर्यो त, गर्ने क्षमता गर,
ऊ त सानो भयो, उसले त बुझेन केही न केही जस्तो लाग्छ उसलाई।
दबाई औषधि गर्नलाई साफसुग्घर राख्न त आफूले पो गर्नु पर्यो त।
त्यो दाइ दबाई औषधि सबै गरेको, नगरेको सबै गरेको। घाउ
त्यो पखला चलेको हो र तिमीले लगेर सुई
म हजुरआमालाई
त्यो घाउ घाउ भनेको सन्चै भयो, घाउ भनेको सन्चै भएन।
लगाएर सिलेन पानी चढाएर मात्रै हुन्छ? कुन डक्टरमा लाँदा के हुन्छ भनेर विचार गरेर सोधेर खोजेर पो गर्नु पर्यो त दबाई भनेको।
छोरी गयो के?
नजा भने मान्नु पऱ्यो नि,
जान त्यो बुहारी केही फरक पर्दैन।
मेरो छोरी त म लिएर आउँछु।
तिमीहरू त्यस्तो गर्छौ भने म लिएर जान्छु आमालाई।
छोरी
हेर
लिएर जानु लान्छु भन्नुपछि
छिटो आऊ भनेको छिटो।
यस्तो बिजोग पारेर राखेको म हेर्न सक्दिनँ आफ्नो गाउँठाउँमा।
लानु। हाम्रो आमा लिएर जान्छ अरे, लिएर जाओस्।
ए लाने भाइ लानु दाइ, हामीलाई मतलब छैन। अब पाल्नुसम्म पालिहाल्यो, गर्नुसम्म पैसा हुनेसम्म खर्च गरेको हो, नगरेको होइन। अब पैसा नभएपछि के हामी मरेर उ गर्नु?
भएको पैसा सबै सिधिसक्यो उपचार गराएर।
उहिलेको के भन्थ्यो बुढापाकाहरूले, त्यही भएको उहिले पाप गरेर अहिले निस्केको हो दाइ, त्यति विचार गर्नु।
पहिला नै धर्म गऱ्यो भने त अहिले यस्तो हुन्थ्यो।
पाप गरे पनि धर्म गरे पनि अनि त्यो सर्ने रोग हो त। पाप गर्दा चाहिँ त्यस्तो निक्ल्यो भने सर्छ त त्यो कुरा त थाहा छ त।
सर्दैन त, त्यो सर्ने रोगै हो त्यो।
फेरि पाप नगरेर त निक्लिँदैन थियो रोग त्यसो भने।
तपाईँ धेरै त्यो के अरे चाहिँदो नचाहिँदो कुरा नगर्नु दाइ, खुरुक्कमा घर जानुहोस्। त्यो हाम्रो आमा त्यहीँ होस् कि यहाँ लिएर राखोस् कि तपाईँले मतलब हुने कुरा होइन, तपाईँ अहिले जानुहोस्।
तर यस्तो बिजोग पारेर तिमीहरू यो गाउँ ठाउँमा गनाउने पारा नराख। यदि गर्छौ भनेदेखि बस्छौ भने यो ठाउँमा बस्नु जिउनु छ भने तिमीहरूलाई मैले मात्रै होइन, भोलि कतिले कुरा काट्छन्, कतिले आएर तिमीहरूलाई भन्छन्।
ए काट्नेले काट्न दिनु के दाइ,
दबाई गरेर पैसा पुगेन भने कति चाहिन्छ म पनि दिन्छु। चन्डा उठाएर पनि गर्नुपर्छ दबाई पानी भनेको आफ्नो जन्म दिने आमालाई।
अब सकिन्न, हामी गर्दैनौँ।
त मूर्ख त के भएको, उसको त ल अर्काकी छोरी ल ठिक छ, उसले त बुझिन, तैँले त बुझ्नुपर्ने हो त यो कुराहरू।
हामीलाई त्यो सम्झाउनु काम नगर्नु। हामीले जे भन्छौँ हामी सिधा बोल्छौँ।
तिमीहरूले यदि दबाई गर्न सक्दैनौ, दबाई पानी गर्न सक्दैनौ भने म लगेर उपचार गर्छु आमालाई।
लानु नि त लानु, तपाईँ किन ठुल्ठुलो कुरा गर्नुभएको? लाने भए त खुर्कन लगिहाल्नु नि त, यहाँ बसेर किन हामीसँग?
लाने मान्छे भने खुरुक्क उठाएर लाने नि, नत्र कुरै नगर्नु, चुप चुप लाएर जानु।
भइगयो भइगयो, तिमीहरू गर्दैन भने मैले लगेँ आमालाई।
नत्र लानु लानु।
तपाईँको कारणले मेरो छोरी त्यहाँ गयो, भोलि पर्सि मेरो छोरीले सर्यो भने तपाईँ जिम्मा बस्नुपर्छ।
तिमीहरू भरममा छौ, तिमीहरू मूर्ख रहेछौ, तिमीहरूसँग म बोलेर सक्दिनँ, आमालाई दबाई गर्न म लिएर जान्छु। अब
मेरो छोरी के भयो भने म तपाईँलाई समाउँछु फेरि।
स्वास्नी उस्तै लोग्ने उस्तै, कस्ता मूर्ख। आमा काकी लु उठ्नु, म तपाईँलाई लिएर जान्छु, म तपाईँलाई उपचार गर्छु। छोरी यता निक्ल त, तिमी बाहिर निक्ल त छोरी। बिस्तारै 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 आमा लु आउनु, म तपाईँलाई बोकेर म उपचार गर्छु।
बिस्तारै गर्नु न।
कतिको निको पार्दो रहेछ हामी पनि हेरौँला।
अपराधी, तिमीहरू जस्तो अपराधी यो संसारमा आदि राज्यमा रहेनछ।
लानु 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 कतिको निको पार।
म निको पारा तिमीलाई देखाउँछु आमालाई।
हेरौँला छोरी
नै नै नै।
कस्तो गनाइरहेछ यो। जानु आऊ, हुन्न हजुर आमासँग जानुहुन्न के छोरी, हुन्न जानुहुन्न।
यो चप्पल लगाउनु काकी, ल तपाईँकोमा यो यस्तो गनाइरहेछ, टाउको त्यस्तो मैला भएर चपरी। लु यहाँ निहुरिनु, म टाउको धोइदिन्छु। अलि यसो हो, पख्नु, अलि अलि यसो हो। ल उठ्नु भयो। ल नछुनु, तपाईँको हातले नछुनु, यहाँ आउनु, यहाँ बस्नु। ल म यो घाउहरू धोइदिन्छु। यो पिरामा बस्नु त काकी।
आया बाबु आया।
काकी एकछिन बस्नु, यो तपाईँको सबै सेतै फुलेको केस छ, म कालो मेहन्दी पनि लगाइदिन्छु है।
ल ल बाबु
कालो मेहन्दी मैले ल्याएर राखिरहेको छु, कालो मेहन्दी लगाइदिन्छु है काकी म।
हुन्छ। मैले गर्दा गाह्रो भयो बाबुलाई है।
होइन छैन काकी, किन यस्तो गाह्रो हुन्थ्यो र? तपाईँ र मेरो आमा उस्तै होइन र?
हो नि बाबु, तर यो कुरा मेरो छोराले सोचेन।
कालो मेहन्दी लाउँदा कति राम्रो हुन्छ। कपालमा पनि लगाइदिन्छ है काकी।
हुन्छ लगाइदिनु।
यो तपाईँको नि काकी झरेर गएको होइन, यो तपाईँको नसा खुम्चेको मात्रै हो, नसा तन्केको मात्रै हो। म ठिक पार्छु काकीलाई, टेन्सन नलिनु काकी।
मेरो छोराले त कुहिएको हो भन्दै थियो बाबु।
पख्नु, म यहाँ साफ गरिदिन्छु है त। यो ब्यान्डेज त नखोलौँ होला काकी, यो भोलि हस्पिटल जानु पर्छ तपाईँ र म। अनि त्यहाँदेखि म त्यहीँ गएर डक्टरले गरिदिन्छ, म अलिकति सफा मात्रै गरिदिन्छु हल्का। ल
ल ल हुन्छ बाबु।
यो तपाईँको नसा खुम्चेर उम्ला खुम्चेको मात्रै हो, दोब्रेका हुन्। यो तपाईँको उम्ला झरेको होइन काकी, टेन्सन लिनु पर्दैन। तपाईँलाई म जस्ताको त्यस्तै मेरो काकी पहिले कस्तो हुन्थ्यो त्यस्तै बनाएर म तपाईँको छोरा बुहारीको अगाडि म देखाउँछु काकी, टेन्सन नलिनु।
मेरो छोराले त यो औँला कुहिएहा सबै पिप निक्लिहा, यस्तो गनाहा घर किन बस्नु पर्यो भन्दै रात दिन लहर्दै गरेर।
तिनीहरूको पनि दिन आउँछ, तिनीहरूको पनि दिन आउँछ, तिनीहरू पनि त बुढाबुढी हुन्छन्। यो चर्खा हो काकी, टेन्सन लिनु पर्दैन। यो सर्ने रोग पनि होइन।
तिमीले जस्तै सेवा गर्थ्यौ भने त म साह्रो निको हुन्थ्यो होला नि बाबु। गरेन, जे पनि बुहारीको कुरा मात्रै सुन्छ।
खै खुट्टा ल्याउनु त, खुट्टाको ब्यान्डेज खोलिदिउँ काकी।
हुन्छ बाबु।
यस्तो हुँदाखेरि पनि आफ्नो जन्म दिने आमालाई यति साह्रो हेला होचो गर्ने कस्ता अपराधी छोरा बुहारी पाउनु भएछ काकी तपाईँले त।
अब के गर्नु त, राम्रै थिए सुरुमा, अहिले रोग लासी यस्तो गर्न थाले।
र यस्तो भएर झन् बाँधेपछि यस्तो गर्मीमा झन् पाकिहाल्छ नि, पाकेर पहेँलो भएछ। अब भोलि अब के हस्पिटल जानुपर्छ काकी, अनि तपाईँलाई म जसरी पनि उपचार गरेर निको पार्छु। अलि यता सर्नु त हिलो भयो धेरै।
ए बाबु ए।
साह्रै टेन्सन भयो। मैले त साह्रै गल्ती काम गरेछु। ईश्वर मिस्त्रीहरू सबैलाई एउटा भएको आमा किन हेला गरेको, उपचार औषधि गऱ्यो भने सन्चो भइहाल्थ्यो भनेर भन्छ। डाक्टरसम्म पनि मलाई कुरा गरेछ, भनेको थियो मलाई, औषधि उपचार गऱ्यो भने आमा सन्चो भइहाल्छ, किन चाहिँ यस्तो गर्नुभएको भनेर भन्छ। मैले त ठुलो पाप गरेछु,
के भयो, किन गनगन गर्दै बस्नु भयो, किन निराश हुनुभयो? आइया
के गर्नु
छोरी
अब।
निदाको
गाउँलेले छी छी दूर दूर गरेछ,
अहिले पर्सि भोलि नि हजुरआमालाई लिएर आउने ल।
चुप्प लाएर सुत, बच्चा भएर धेरै कुरा नगर।
ल मम्मी,
ल्याउने के ल्याउने
ल्याउला ल्याउला ल ल्याउला ल ल्याउँछु।
भोलि ल्याउने ल।
ल्याउने ल्याउने, गाउँलेले छिछि दूर दूर गरेछ बुढी, हामीले नगर्ने गल्ती गरेछौँ के हो जस्तो लाग्यो कि।
साँच्चीकै?
अब गल्ती गरेकै त हो नि, हामीले गल्ती नगरेको हो र? अब मैले अलिकति एक दुई वचन भन्दा तपाईँले अलिकति सपोर्ट दिनुपर्ने। अब दुवैजना त्यस्तैमा लै लायो। अब पहिला पहिला सुन्थ्यो त, पहिला पहिला यस्तो रोग त सर्छ रे, निको हुँदैन रे भन्ने सुनेको भएर डरायो हामी। अब अल्लारी बुद्धि नै भयो।
हाम्रो बुद्धि दिमाग कहिले पनि नआउने रहेछ। बल्ल आयो, प्रेम सरले लिएर गयो, मेडिकल लिएर गएछ, औषधि उपचार गरेर हाम्रो आमा सन्चो पारिसक्नु भएछ।
अब मान्यो भने अब भोलितिर गएर एकचोटि कुरा गर्न पो जाने हो कि।
होइन जाने हामी छोरी हामी तिनजना भएर जाने, अनि आमाको पाउ ढोकेर माफी मागेर अनि प्रेम सरसँग पनि माफी मागेर हाम्रो आमा फिर्ता ल्याउनै पर्छ।
नानी पनि भातै खाँदैन, कति भइसक्यो ऊ।
हजुर आमा नभएपछि भात खाएकै छैन।
अब त्यही त हो नि, अब कति लागेको खर्च, नभए त दाइसँग सल्लाह गरेर, प्रेम दाइसँग सल्लाह गरेर आमा आउनुभयो भने आए पनि नआए पनि एकचोटि गएर भेटौँ भोलि गएर। अनि सकेसम्म घरमै ल्याउने, अबदेखि घरमै राम्रै व्यवहार गरेर राख्ने हामीले। अब आमालाई के खाने के लाउने गरेर राख्ने, त्यसरी राखिसकेपछि अलि कमाएपछि चाहिँ कति लाग्यो खर्च भनेर दाइलाई फिर्ता गर्नुपर्छ।
दाइले सोध्नुपर्छ कति लाग्यो दाइ, तपाईँको पैसा कति गयो भनेर सोध्छु म, यति लाग्यो भाइ भन्यो भने त्यो पैसा फिर्ता दिनुपर्छ।
पाप लाग्छ, पाप काम गरेकै हो क्या हामीले।
हामी ठुलो पाप गरेछौँ के, धेरै टेन्सन।
रुन त रोएको थियो नि। अब छोरी आमालाई निकाल्दाखेरि कति छोरी रोयो, हामीले त्यो बुझेन। भोलि पर्सि हामी पनि त बुढाबुढी भएपछि त्यस्तै हुन्छ
हामीलाई पनि त्यस्तै रोग लाग्यो भने फेरि हाम्रो पनि छोराछोरी त्यस्तै हेप्ला।
भन्ने सोचेन क्या हामीले, त्यसरी सोचेन। अब त मैले नि अलि अब बुझ्न थाल्यो। अब के गर्नु, अलिअलि पैसा आउनु छ कि छैन त्यहाँ काम गर्ने ठाउँबाट?
पैसा आउनेछ, चिन्ता नगर, म पैसा लिएर आउँछु। अनि प्रेम दाइको कति छ खर्च गरेको त्यो प्रेम दाइले म दिन्छु। अनि अलिअलि फलफुल ल्याएर आमालाई खुवाउनुपर्छ, अलिक कमजोर छ नि आमा,
फलफुल पनि लिएर खुवाउने। अब त्यो घरमा भएको लुगाहरू सबै थोत्रो भइसक्यो, पुरानो भइसक्यो, कति भइसक्यो त्यहाँ लानुभएको, नयाँ एकजोड लुगा ल्याएर लगाइदिनु पर्यो
त्यो पनि फेरिदिनु पर्यो, लुगा पनि एक जोर।
लुगा। अब त जिन्दगीमा यस्तो व्यवहार कहिले जुनसुकैलाई पनि अरूले गरेको देख्दा पनि हामीले सम्झाउने कोसिस गर्नेपट्टि त्यतापट्टि चाहिँ लाग्नु पर्यो।
अबदेखि मैले गल्ती गरेँ भने तिमीले सम्झाउने, तिमीले गल्ती गर्यो भने मैले सम्झाउँछु के गर्नु र, हाम्रो अब कलिलो बुद्धि भयो,
अब मेरो पनि सानैमा आमा बित्नुभयो, अब बुवाले त्यस्तो अब यस्तो गर्नुपर्छ, अर्का घर गएपछि यस्तो व्यवहार गर्नुपर्छ, यस्तो यसरी घर ध्यान्नुपर्छ छोरी भनेर बुवाले सिकाउनु भएन। अब दाजु भाउजू भनेको अब कहिले घरमा हुने होइन, कहिले निस्केर जाला यो भन्ने सोच भयो। अब तपाईँ र म भेट्यो, अब भेटघाट भएर बिहे भयो, बिहे भएपछि ऊ अल्लारी बुद्धि त्यसमै गयो के, के गर्नु।
अब सबै कुरा छोडिदियो, अब भोलि बिहानै आमा लिएर आउनुपर्छ।
ल ल जानु, गएर त्यतापट्टि सुत्नु, म नानीसँग सुत्छु भोलि बिहान।
ल ल सुत है नानी, राम्रो सुत।
नानी नानी अलि उता सुत त छोरी, मम्मी कहाँ सुत्ने त? बल्ल बल्ल मेरो बुढाको घैँटोमा पनि घाम लागेछ, अब मैले पनि बल्ल बुझ्यो। अब सानोमा बिहे भयो, केही जानेन।
केही जानेको भए त आमा साथमा भइदिएको भए आमाले यस्तो गर भनेर सिकाउनु हुन्थ्यो होला, सम्झाउनु हुन्थ्यो होला। के गर्नु, आमा नभएपछि साह्रै दुःख हुने रहेछ। लु सुत, यसलाई सुत भनेको त फेरि भोलि बिहानै गएर हजुरआमालाई लिन जाने है छोरी। गर्मी छ, लुगा नओटम, राति यसो गरेर ओढौँ।
हेर छोरा, आफ्नो छोरो भएर पनि दुख्न त त्यति धेरै दुखेको छैन बाबु, अलिक कम भएको छ।
कतिको दुख्छ काकी अहिले? त्यति खासै दुखेको छैन? पहिलेको जस्तो दुखेको छैन?
छैन छैन।
अब फेरि अब 15 दिनपछि फेरि आउनु भनेको छ काकी।
के गर्ने, आफ्नो घर भएर नभए जस्तै भयो। तिमीले गर्दा नै आज म बच्न सफल भएँ। छोरोले हेर्दै हेरेन। मेरो लागि त तिमी त भगवान भएर आयौ छोरा।
बस्नु काकी, बस्नु
तिमीले गरेको यो गुण त म त जिन्दगीभर बिर्सिन्न होला।
बस्नु।
ए
कुखुरा पनि छोडेको छैन, त्यत्तिकै पोको पारेर राखेको छ। काकीलाई घरि कहाँ घरि कहाँ यताउता हस्पिटल कुदाउन, कहाँ यसो अरूसँग बुझ्दा यताउता गरेकोले घरको काम लाथालिङ्गै भइरहेको छ काकी।
त्यस्तो हालतमा थिएँ, अहिले हेर त कति राम्रो भयो मलाई।
कसले
औषधि पनि खाइराखेँ दिनदिनै, त्यो भएर निको भयो।
कसले कहाँ भन्छन् उहीँ, कसले कहाँ भन्छ उहीँ, कुदाएको कुदाइ कुदाएको कुदाइ, जसरी हुन्छ मैले चाहिँ तपाईँलाई निको पार्नुपर्ने मेरो वचन थियो, वादा थियो।
तिमी त मेरो लागि त भगवानै बनेर आयौ नि छोरा। ल ल छिटो,
लिएरै आउनुपर्छ है।
ल ल बाबु,
आमासँग
बाबु छिटो काम सकेर आऊ है प्रेम छोरा।
बस्ने भनेर त लिन आइरहेछ त।
ल ल ल चाँडो चाँडो काम। ओ मेरो नातिनी सन्चै छौ बाबा तिमी?
सन्चै छ।
आमा,
आमा
आमा
दाइ, हामीले धेरै गल्ती गरेछौँ, अब के गर्नु, पहिला बुद्धि आएन, अहिले आएर पो बुद्धि आयो, दिमाग आयो। तपाईँले गरेको हाम्रो आमा पनि सन्चो पार्नुभएछ, धेरै धेरै धन्यवाद दाइ। म
मलाई धन्यवाद होइन, आमालाई धन्यवाद दिनु।
हिँड्नु आमा घरमा।
आमाको खुट्टा ढोग्नु, आमाको हात हेर्नु, खुट्टा हेर्नु, आमाको शिर हेर्नु कस्तो छ के छ।
आमा, हामीले धेरै गल्ती गरेछौँ, एकचोटि माफ दिनु है आमा है।
बुहारी
अब आइन्दामा कहिले पनि यस्तो गल्ती हामीले गर्नेवाला छैन।
त्यही भएर लिन आएको आमा, घरमा हिँड्नु, अब घर जाने।
त्यतिखेर हाम्रो बुद्धि पुगेन, दिमाग पुगेन, भन्ने कुरो पनि भनिहाल्यो, नराख्ने ठाउँमा पनि राख्यो, सुँगुर खोर जस्तोमा पनि लिएर राख्यो, धेरै हेला गऱ्यो हामी। त्यसोमा चाहिँ यसमा चाहिँ हामीलाई एकचोटि माफी दिनु आमा।
एकचोटि माफी दिनु होइन, तिमीहरू यहाँबाट गइहाल। तिमीहरू के गर्न आएका यहाँ?
म त्यतिकै जान्न, म तपाईँलाई लिएरै जान्छु, म बरु तपाईँको पाउ पोख्छु आमा।
पर्दैन पर्दैन पर्दैन, मेरो खुट्टा ढोग्नु पर्दैन। मैले पाएको हुन्थेँ, मैले तिमीहरूलाई सानैदेखिबाट स्याहार गरेको हुन्थेँ भने त कमसेकम म बिरामी हुँदा तिमीहरूले मलाई हेर्थ्यौ होला नि। त्यस्तो अवस्थामा छोड्थ्यौ? कस्तो ठाउँमा लगेर राखेका थियौ भन त? तिमीहरूको त्यो वचन, तिमीहरूले पिटेको मैले कहिल्यै बिर्सिन्न के। मलाई त्यो प्रेम छोराले गर्दा आज म बाँचेको।
होइन आमा, हाम्रो बुद्धि पुगेन चाहिँ, हाम्रो बुद्धि कमजोर भएछ, त्यही भएर नराम्रो ठाउँमा पुगेछौँ, हाम्रो नेटै अर्कोमा पुगेछ।
रोग सर्छ अरे, मेरो छोरीलाई सर्छ अरे, घरबाट निक्लेर गइहाल त बुढी अरे। कतिसम्म वचन लाथिस् भन् त तैँले? भोलि त बुढो हुँदैनस्, भोलि पनि तेरो दिन आउँदैन, म जस्तै हुने।
त्यसो नभन्नु आमा, अब जे जस्तो भए पनि पहिलाको गल्तीलाई अब बिर्सिदिनु, घरमा हिँड्नु। नातिनी पनि हजुरआमा बिना भात पनि खाएको छैन, कति भइसक्यो।
हजुरआमा हजुरआमा भनेर नातिनी खोजेको खोजे गऱ्यो, अनि बल्ल हाम्रो पनि बुढाबुढीको मन पनि फर्क्यो। अब हजुरआमा उसको नातिनी खोजे खोजे छ, लिएर आउनुपर्छ भनेर हामी लिन आएको।
बाबु छोरा प्रेम भन्न, तैँले केही बोल्दैनस् त?
के बोल्नु आमा, उनीहरूको मेरोभन्दा उनीहरूको अधिकार छ।
अधिकार हुनलाई त आफूले अधिकार जमाउन पनि त जान्नु पर्यो नि।
तपाईँ पनि मन नबिगाउनु दाइ, हाम्रो पनि अब त्यतिखेर नै बुद्धि र दिमागले काम गरे भने त हाम्रो आमाले किन हेला गर्थे? त्यतिखेर हाम्रो मेरो बुद्धि दिमाग पुगेन, त्यतिखेर हेला गऱ्यो, हामीले माफी दिनु दाइ। एकचोटि आमाले भनिदिनु न।
मैले भन्नु केही छैन मेरो भाइ नवीन। अब त होस् उहाँ आमाको छोरा, म होइन, तेरो आमा पनि उहाँ नै हो।
अब आमाले जे भन्नुहुन्छ, आमा तपाईँ उसँगै जानुहुन्छ कि मसँग बस्नुहुन्छ तपाईँ भन्नु।
म त तिमीसँगै बस्छु बाबु, म यिनीहरूसँग जान्न। यिनीहरूले फेरि पनि त्यस्तै गर्छन् मलाई। बरु यिनीहरूसँग जानुभन्दा म वृद्ध आश्रम गएर बस्छु।
हामी त्यस्तै गर्दैन।
म आफ्नो तरिकाले आफ्नो जिन्दगी जिउँछु, म यिनीहरूसँग जान्न।
मैले तपाईँलाई एउटा मानवताको नाताले मैले गरेँ आमा तपाईँलाई उपचार। तपाईँले 9 महिना कोखमा राखेर सात धारा दुध खुवाएर हुर्काएको त तपाईँको छोरा हो नि त उहाँ। तपाईँ जानुपर्छ आमा।
म गएर के गर्नु, फेरि बिरामी भयो भने फेरि त्यस्तै गर्लान्।
म तपाईँलाई भेट्न आउँछु,
होइन आमा, हामी गर्दैन।
म भेट्न आउँछु तपाईँलाई हप्ता दिन,
अबदेखि हामी हेला गर्दैन पनि, हामी बिरामी भए पनि बरु उपचार औषधि बरु मेडिकल चेकअप पनि गर्छौँ हामी।
तिमीहरूले गरेको व्यवहार त मैले कहिल्यै बिर्सिन्न।
अब त्यसो नभन्नु आमा, हेर्नु नातिनीले कस्तो गरेर।
म हप्ता दिन 15 दिनमा, हप्ता दिन 15 दिनमा आमा तपाईँलाई म फालफुल ल्याइदिएर भेट्न आइरहन्छु। तपाईँ उहाँको छोरा हो जानु, म मेरो भन्नु केही छैन आमा। लु
म बाबु तिमीले पनि मलाई राख्दैनौ भने म आफ्नो खुसीले जे गर्छु गर्छु, बरु कतै गएर मर्छु बरु म, तर यो छोरा यो बुहारी बनेर म चाहदिनँ।
जाम, मर्ने कुरा नगर्नु कि आमा।
त्यसो नभन्नु आमा, जाने अब घरमा जाने आमा, आउनु न अब।
जान्न म त। यिनीहरूले मलाई कति गरेन,
बाबा आमा नरुनु अब।
म जान्न छोरा।
अब हिँड्नु के आमा, केही हुन्न अब,
जाम जाम आमा, जाम जाम आमा, जाम
लु हिँड्नु आमा,
जाम
बाबु
छोडिदिनु आमा। अब दाइ आउनु,
म जान्न के भन न यिनीहरूलाई,
जाम आमा, जाम। तपाईँको छोरा मात्रै हो नि
तिमीले मेरो लागि कति गर्यौ भन्ने कुरा त मलाई थाहा छ नि छोरा। म त्यस्तो अवस्थामा भएको मान्छेलाई तिमीले कति स्याहार गर्यौ, मलाई यस्तो बनायो अनि म कसरी जानु तिनीहरूसँग, जाँदिनँ म त।
आउनु के आमा, हेर्नु त नातिनीले कस्तो ऊ के अरे ऊ गरेर।
आमा, जाम जाम। दाइ हामी गएको ल,
दाइ हामी गएको है,
ल हिँड्नु।
हिँड्नु आमा हिँड्नु।
हामी कहिले पनि हेला गर्दैन आमा। अब।
मेरो आमा नभए पनि मैले आमा सम्झेर उपचार गरेर ल्याएर राखेँ, तर आफ्नो भनेको आफ्नै हुँदो रहेछ। यस्तो चाहिँ छोराहरू कसैको पनि नहोस् यो संसारमा, यो दुनियाँमा। मेरो आमा भएदेखि मैले कस्तो गरेर गर्थेँ होला। मलाई जन्म नदिए पनि, मलाई कर्म नदिए पनि, तर मेरो आमा सम्झेर मैले उपचार गरेँ। तर आफ्नो भनेको आफ्नै हुँदो रहेछ। चाबी पनि मैले कहाँ राखेको छु।